सबैजना नमस्ते। यो भर्चुअल जुम डिस्कसन सिरिजको यो 15 सेसनमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। जुन बन्दबन्दीको समयको सदुपयोग गरेर हरेक साँझ 8:15 निरन्तर रूपमा हामी विभिन्न विषयमा विभिन्न स्रोत वक्ताहरूको माध्यमबाट हामी यसरी नै डिस्कसन गरिरहेका छौँ। आज हामी नितान्त एउटा नयाँ विषयका साथ, नयाँ टपिकको साथ तपाईँहरू समक्ष आजको यो डिस्कसनमा सहभागी भएका छौँ। साथीहरू एकदमै विद्वान साथीहरू हुनुहुन्छ, तसर्थ तपाईँहरू एकदमै अनुशासनका साथ जुम डिस्कसनमा सहभागी भएर अन्तसम्म बसेर आजको 15 सेसनलाई पनि सफल बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। साथीहरू, आज हामीसँग मानवशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर जीवनमणि पौडेल हुनुहुन्छ। उहाँको बारेमा कुरा गर्नुपर्दा उहाँले मनाङ जिल्लामा यो नङ्से भन्ने यो गुरुङ गाउँमा उहाँले अध्ययन गर्नुभएको रहेछ। उहाँले यसको बारेमा उहाँले आफ्नो परिचयसहित आजको प्रस्तुति राख्नुहुनेछ। मैले भन्नुभन्दा पनि उहाँले अझै परिचय दिनुभयो भने अझै रमाइलो हुनेछ। साथीहरू एकदमै अनुशासनका साथ बिचमा स्क्रिन सेयर नगरिदिनु होला साथीहरू। पछि हामी दोस्रो सेसनमा तपाईँहरू के अरे क्वेसन सोध्न सक्नुहुनेछ, दोस्रो सेसनमा बोल्न पाउनुहुनेछ। तसर्थ स्क्रिन सेयर गरिदिने, बिचमा त्यो प्राविधिकले साथ दिएसम्म बिचमा केही नगरिदिनु होला। स्क्रिन सेयरको लागि हामी जीवन सरलाई मात्रै, जुन स्रोत वक्ता हुनुहुन्छ उहाँलाई मात्रै दिने गरेका छौँ। तसर्थ आजको सेसनमा आफ्नो प्रस्तुति अगाडि राखिदिनु हुनको लागि आदरणीय गुरु मानवशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर जीवनमणि सरलाई हार्दिक अनुरोध गर्दछु। अब सुरु गरौँ सर। सुरुमा थोरै सोधिहालेँ सरलाई, यो बन्दाबन्दी कसरी बिताइराख्नु भएको छ सर? अनम्युट गर्नु सर, तपाईँको अनम्युट गर्नु सर। सुरुमा कसरी बिताइराख्नु भएको छ सर?
भन्दा भन्दै अलिक अप्ठ्यारो अप्ठ्यारै छ, किनभनेदेखि मान्छेको नेचर चाहिँ के हुँदो रहेछ भने एकै ठाउँ बस्नलाई अलिकति गाह्रो हुँदो रहेछ। यो घुमफिर गरिरहनु पर्ने, अनि त्यो घुमफिर गर्ने कुरालाई चाहिँ यसले अलिकति अप्ठ्यारो पारिराखेको छ। र अब अर्को पेसागत हिसाबले पनि होला, अब पढ्ने कुराहरूमा पढ्ने पढाउने कुराहरू छँदैछ, जुन अब भेटेर पढ्ने कुराहरू त पढाउने कुराहरू अथवा इन्टरेक्सन गर्ने कुराहरू अलिक कम भएको छ। र यो अरू माध्यमहरूबाट, अहिले इन्टरनेटको माध्यमहरूबाट होइन, भर्चुअल हिसाबले चाहिँ यो कुराकानीहरू चाहिँ भइराखेको छ।
सर, ओके सर। अब चाहिँ हामी तपाईँले आजको प्रेजेन्टेसनको लागि अनुरोध गर्दछु। उहाँ सरले विभिन्न के अरे लेखहरू डेढ दर्जन, झन्डै डेढ दर्जनभन्दा विषयहरूमा आफ्नो लेखहरू लेखिसक्नु भएको छ। उहाँले चाहिँ यो कृषि, नातेदारी, यो विभिन्न नेचर र यो जुन मानव र नेचरको विषयमा विभिन्न विषयमा अध्ययन गरिरहनु भएको छ, एकदम विज्ञ हुनुहुन्छ। उहाँको प्रेजेन्टेसनको लागि म अनुमति दिन्छु सर। तपाईँले आफ्नो प्रेजेन्टेसन सुरु गर्न सक्नुहुन्छ सर। स्क्रिन सेयर
ल सबैजनालाई
सर, तपाईँ स्क्रिन सेयर गर्न सक्नुहुनेछ, अरू साथीहरूलाई नगरिदिनु होला है सर। ल
हजुर, सबै आउनुहुने सहभागीहरूलाई अथवा सहभागी साथीहरूलाई फेरि स्वागत गर्दै म आफ्नो प्रेजेन्टेसनको कुराकानी गर्छु। र अघि हाम्रो प्रस्तोताले भनिसक्नुभयो कि के मैले चाहिँ के को बारेमा कुराकानी गर्ने भन्ने कुराहरू गर्दै जाँदाखेरि मेरो अलिकति बढी फोकस चाहिँ पछिल्लो समयमा म चाहिँ ह्युमन नेचर रिलेसनसिप अथवा मानव र प्रकृति बिचको सम्बन्धहरू कस्तो छ भन्ने कुराहरूमा नि मैले आफ्नो फोकस गरिरहेको छु। र पछिल्लो समय भनेको आजभन्दा करिब 8 वर्ष अगाडिदेखि चाहिँ म नेपालको मनाङ जिल्लाको न्हासो गाउँमा चाहिँ न्हासो गाउँको गुरुङ समुदायमा चाहिँ जलवायु परिवर्तन, कृषि, पशुपालन सम्बन्धित विषयवस्तुमा केन्द्रित भई स्थानीय मानिसहरूको रैथाने ज्ञान, उहाँहरूको धारणा अथवा बुझाइ र उहाँहरूको अनुकूलन कसरी गरिरहनु भएको छ भन्ने विषयवस्तुमा नि मेरो आफ्नो अध्ययनहरू अगाडि बढाइरहेको छु। र मेरो आफ्नो अध्ययनको अथवा अहिलेको पछिल्लो अनुभवहरूले के कुराहरू पनि देखाइरहेछ भन्दाखेरि एउटा कम्युनिटीसँग म विगत 8 वर्षदेखि त्यो कम्युनिटीसँग क्लोजली कनेक्टेड छु अथवा कहिलेकाहीँ गए जाने क्रमहरू, कहिलेकाहीँ फोनबाटै पनि कुराकानीहरू भइराखेको छ। यो हिसाबले लामो समयसम्म एउटै कम्युनिटीसँग चाहिँ अध्ययन गर्दै जाँदाखेरि चाहिँ विभिन्न इस्युहरू, त्यो समुदायका विभिन्न इस्युहरूलाई चाहिँ हामीहरूले हेर्न सक्ने रहेछौँ। र आज मैले जुन कुराकानीहरू गर्न गइराखेको छु त्यो विषयवस्तु पनि मैले आफूले मेरो आफ्नो पिएचडीको सिलसिला र त्योभन्दा पछाडि पटक पटक त्यो कम्युनिटीमा जाने र मान्छेहरूसँग, त्यहाँको स्थानीय मानिसहरूसँगको अन्तर्क्रियाले गर्दै जाँदाखेरि निक्लिएको परिणामको आधारबाट चाहिँ मैले यो कुराहरू गरेको छु। र विशेष गरेर मैले आज तपाईँहरूसँग कुराकानी गर्न खोजेको छु। र किन हुँदो रहेछ त भन्दै जाँदाखेरि यो भनिने कुराहरू चाहिँ म आफू फिल्डमा जाँदाखेरि एकजना उत्तरदाता अथवा त्यहीँकै स्थानीय मानिसले सोल्जङ गुरुङ भन्ने हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, यो हेर्नुहोस् त, यो हाम्रा वरिपरिका गाउँहरूको सबै ठाउँहरूको त सबैको नामहरू छ र हाम्रा पुर्खाहरूले त सबै ठाउँहरूको नामहरू पो दिएको रहेछ त। कुनै पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि यो जे नामहरू त्यो ठाउँको दिएको छ त्यो ठाउँ पनि त्यस्तै पो देखिन्छ। त्यसैले गर्दाखेरि उहाँले यो ठाउँको मात्रै नाम दिएको छैन, हाम्रा वरिपरि सबैतिरको वस्तुहरूको त त्यहाँको मानिसहरूले त हाम्रा पुर्खाहरूले त नामहरू नामाकरण पो गर्नुभएको रहेछ भनेर उहाँहरूले भनिरहनु भएको थियो। अनि त्यसले चाहिँ के स्ट्राइक गर्यो त भन्नुहुन्छ भन्दाखेरि यो नाम कति महत्त्वपूर्ण हुँदो रहेछ अथवा वर्ड हामीहरूले जुन कुराकानी गर्छौँ अथवा ल्याङ्ग्वेजको जुन कुराकानी गर्छौँ कति महत्त्वपूर्ण हुँदो रहेछ त ह्युमन नेचर रिलेसनसिपलाई बुझ्नको लागि भन्ने कुराहरू चाहिँ त्यसबाट मैले सिकेँ। र विशेष गरेर हामीहरूले हेर्दै जाँदाखेरि उहाँको जुन त्यो भनाइले चाहिँ मैले कहाँ मेरो आफ्नो अनुभव चाहिँ कहाँ गयो त भन्नुहुन्छ भन्दाखेरि कसरी त्यो नाम अथवा प्लेसहरू, प्लेसको जुन नेमिङ जुन सिस्टम्सहरू छ कसरी त्यो एन्सेस्टरहरूसँग जोडिँदो रहेछ, ल्यान्डस्केपसँग जोडिँदो रहेछ र हामीहरूले कल्चरहरूसँग यो जोडिँदो रहेछ। विशेष गरेर प्रसिद्ध अमेरिकन मानवशास्त्री किथ वासो भन्नुहुन्छ कि हामीहरूले त्यो नामहरूसँग हामीहरूले नामलाई चाहिँ वाचन गर्ने हो भनेदेखि हामी के गर्न सक्छौँ भन्दाखेरि मान्छेको त्यो प्लेससँगको सम्बन्ध के त, त्यो प्लेससँगको सम्बन्धलाई हामीहरूले बुझ्न सक्छौँ है भन्नुहुन्छ। र हामीहरूले प्लेस मात्रै होइन, त्यहाँको कल्चरलाई हामीहरूले के गर्न सकिन्छ, हामीहरूले इमेजिन गर्न सकिन्छ। त्यो उहाँले जुन त्यो कुराकानीहरू गरिरहनु भएको छ त्यो कुराकानीले चाहिँ मलाई के चाहिँ महत्त्वपूर्ण स्ट्राइक गर्यो भन्नुहुन्छ भनेदेखि म यहाँ अहिले कुराकानी गर्न खोजेको त्यो प्लेसको नेमसँग अथवा प्लेसको नामाकरण कसरी गरियो, के छ नाम भनेर कुराकानी गर्नु भन्दा पनि त्यसले चाहिँ मलाई एक प्रकारको फ्रेमवर्क दियो है। गुरुङहरूले उहाँहरूले बोलिने जुन शब्दहरू छ, पानीलाई भन्ने शब्दहरू छ अथवा हिउँलाई भन्ने जुन शब्दहरू छ, त्यसले त्यो प्रकृतिसँगको सम्बन्ध र गुरुङहरू बिचको गुरुङको कल्चरलाई बुझ्नु चाहिँ कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चाहिँ त्यो जुन सोल्जङ गुरुङले मलाई जुन भन्नुभयो, हामी उहाँको गाउँ जाँदैथ्यौँ, नाचे भन्ने गाउँ जाँदै थियौँ र त्यो जाँदै गर्दाखेरि बाटामा उहाँले भनेका त्यो कुराकानीहरूले चाहिँ के के कुरा चाहिँ मलाई एकदमै बढी स्ट्राइक गर्यो भन्नुहुन्छ भन्दाखेरि साँच्चै नि यो शब्द त अथवा यो नामहरू जुन हामीहरूको छ होइन, यो नाम राख्ने करण जुन चलनहरू छ यो त ह्युमन नेचरलाई बुझ्नको लागि त एकदमै महत्त्वपूर्ण रहेछ भन्ने हिसाबले चाहिँ मलाई स्ट्राइक गर्यो। त्यसो भएदेखि गुरुङहरूले प्रयोग गरिने त्यो जुन पानी र हिउँलाई भन्ने जुन शब्दहरू छ त्यसले गुरुङहरूको प्रकृतिसँगको सम्बन्ध र उनीहरूको कल्चरलाई बुझ्न सहयोग गर्छ कि गर्दैन भनेर म त्यतापट्टि खोतल्न थालेँ।
अब त्यो गर्नुभन्दा अगाडि चाहिँ हामीहरूले ल्याङ्ग्वेज कसरी बुझौँ त, ल्याङ्ग्वेज के हो त भनेर एउटा हेरौँ न भन्ने कुराहरू जान्छ। र हामीहरूले डिक्सनेरी मिनिङतिर हामीहरूले गयौँ भनेदेखि चाहिँ सामान्यतया चाहिँ कसरी डिफाइन गरेको भेटिन्छ भन्दाखेरि ल्याङ्ग्वेज भनेको चाहिँ as a means of way of expressing thought and feelings भन्छ क्या। अथवा यो भनेको चाहिँ एउटा कुराकानीहरूको आदान प्रदान गर्ने एउटा माध्यम हो है भन्ने कुराहरू गर्छ। तर मैले मनाङमा जुन काम गरेँ, लामो समयसम्म काम गरेँ र अहिले पनि गरिराखेको छु, त्यहाँ कुराकानीहरू गर्दै जाँदाखेरि के देखिँदो रहेछ भन्नुहुन्छ भने नाम भनेको त नाम मात्रै होइन रहेछ, त्योभन्दा बढी रहेछ होइन। र यो विभिन्न एङ्गलबाट एन्थ्रोपोलोजिस्टहरूले विभिन्न एङ्गलबाट कुराकानी गरेको देखिन्छ। म पछि अलिकति त्यसमा पनि कुराकानी गर्छु। तर मैले यहाँ के चाहिँ जोड्न खोजेको भन्दाखेरि नाम र नामले चाहिँ कसरी मान्छे र प्रकृति बिचलाई चाहिँ यसले चाहिँ जोड्छ त होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है भन्ने खालको कुरा हो। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भन्नुहुन्छ भन्दाखेरि विशेष गरेर हामी त्यो नाम अथवा शब्दहरू हामी एन्थ्रोपोलोजिस्टहरूले कुराकानीहरू गर्दै जाँदाखेरि प्रकृतिसँग कुराकानी गर्दै जाँदा प्रकृतिसँगको सम्बन्धलाई हामीले कुराकानी गर्दै जाँदाखेरि नाम किन महत्त्वपूर्ण छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले त्यो वर्ड, म नाम मात्रै भन्दिनँ, हामी वर्ड शब्द भनौँ न, त्यो शब्दहरू हेर्दै जान्छौँ अथवा लोकल पिपल्सहरूले बोल्ने जुन शब्दहरूलाई हामीले केलाउँदै जाने भनेदेखि हामी त्यो कहाँ छिर्दो रहेछौँ भन्नुहुन्छ भन्दाखेरि उहाँहरूका मौलिक होइन अथवा मौखिक कहानीहरू भयो अथवा कथाहरूभित्र हामी छिर्छौँ क्या, अथवा उहाँहरूका अनुभवहरूसँग हामी छिर्छौँ। त्यो अनुभवहरू उहाँहरूले कसरी बोल्नुहुन्छ, व्याख्या गर्नुहुन्छ भन्दाखेरि त्यो व्याख्या गरिने कुराहरू चाहिँ विशेष गरेर शब्दमा आउँछ। जस्तै मैले मेरो भर्खरै पनि त्यो प्र्याक्टिसिङ एन्थ्रोपोलोजीमा जुन पब्लिस भएको एउटा लेख छ, त्यो लेखमा चाहिँ टेकबहादुर गुरुङले भन्नुभएको थियो कि हाम्रो पोखरी त तालमा पो परिणत भयो भनेर भन्नुहुन्थ्यो कि पोन्ड्स बिकेम अ लेक। त्यसले एकदमै मलाई कहाँ स्ट्राइक गर्यो त भन्नुहुन्छ भन्दाखेरि कसरी त्यो इन्भाइरोमेन्टल चेन्ज, कसरी हिमालयन रेन्जहरूमा चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ एकदमै ठुलो चेन्जहरू भइरहेछ, इन्भाइरोमेन्टल चेन्जहरू भइरहेछ भन्ने कुरालाई चाहिँ बुझ्नको लागि त्यो शब्द आफैमा काफी छ। किनभनेदेखि पोखरी तालमा परिणत हुनु भनेको चाहिँ ठुलो एउटा जीवनमा एउटा मान्छेले देख्दै गर्दाखेरि पनि कति भनौँ न ग्लोबल वार्मिङले लोकल इन्भाइरोमेन्टहरू कसरी प्रभाव पारिरहेछ भन्ने कुरालाई बुझ्नलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। अनि अब एन्थ्रोपोलोजिस्टहरूले कसरी कुराकानी गरेको देखिन्छ त भन्नुहुन्छ भन्दाखेरि म त्यो एन्थ्रोपोलोजिस्टहरूले नेमलाई कसरी हेरिराखेका छन् भनेर म लिट्रेचरहरू खोज्दै पनि गएँ कि त्यो खोज्दै जाँदाखेरि मैले कहाँ पाएँ भन्नुहुन्छ भन्दाखेरि यो नेम भन्ने जुन शब्द तिनीहरू छ त्यसको बारेमा अध्ययनहरू एन्थ्रोपोलोजीको लागि नयाँ सब्जेक्ट त होइन रहेछ है। विशेष गरेर यो अर्ली 19th सेन्चुरीदेखि नै एन्थ्रोपोलोजिस्टहरूले युज गरेको देखिन्छ। विशेष गरेर एमाइल दुर्खाइम्सहरूदेखि भयो, मार्शल मौसहरू भयो र पछिल्लो समय आउँदाखेरि 1960sतिर आइपुग्दाखेरि पनि विशेष गरेर लेभिस्ट्रसहरू भयो, उहाँहरूले चाहिँ यो नेम अथवा वर्डहरूको एनालाइसिसहरू गरेको देखिन्छ। इभान्स पिचार्डहरूले पनि कुराकानी गरेको देखिन्छ। र विशेष गरेर एउटा आर्गुमेन्ट चाहिँ कहाँ देखिन्छ भन्नुहुन्छ भन्दाखेरि जो चाहिँ लार्जली स्ट्रक्चरालिस्टहरू थियो उहाँहरूले चाहिँ त्यो यो क्लासिफिकेसन नेमलाई चाहिँ एज अ क्लासिफिकेसनको रूपमा उहाँहरूले बुझ्दै जाँदाखेरि नेम भनेको चाहिँ एज अ कल्चरल अर्डर हो है। विभिन्न मान्छेले विभिन्न हिसाबले क्याटेगोराइज गर्छ र क्याटेगोराइज गर्ने भनेको बिचमा चाहिँ उनीहरूको बिचमा कसरी अर्डरहरू मेन्टेन हुन्छ त भन्ने खालको कुरा। विशेष गरेर मैले किनसिप पढाउँदै गर्दाखेरि म लेभिस्ट्रस पढाउँछु, त्यतिखेर चाहिँ उहाँले त्यो विवाहबारीको कुराकानी कसरी मान्छेहरू अलायन्सहरू चाहिँ हुन्छ त भन्दाखेरि दुईटा सेपरेट ग्रुपहरू हुन्छ, सेपरेट ग्रुपहरूको फरक फरक नाम हुन्छ र तिनीहरूको बिचमा चाहिँ के हुन्छ विवाहहरू हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने अलायन्सहरू चाहिँ सम्बन्धहरू चाहिँ बढ्दै जान्छ भन्ने हिसाबले कुराकानी गरेको देखिन्छ। एउटा स्ट्रक्चरालिस्टहरूले चाहिँ नेमलाई चाहिँ as a system of cultural अर्डरको रूपमा चाहिँ व्याख्या गरेको देखिन्छ। विशेष गरेर जब पोस्ट स्ट्रक्चरालिस्टहरू आए उनीहरूले चाहिँ नेम्सलाई चाहिँ कतापट्टि कुराकानी गरेर देखिन्छ भन्नुहुन्छ भने पावर, हेजेमोनी, डोमिनेसन र डिस्क्रिमिनेसनसँग जोडेर कुराकानी गरेको हुन्छ। नाम राख्ने भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि नाम भनेको चाहिँ त्यो भनेको चाहिँ पावरसँग जोडिएको छ है, हेजिमोनीसँग छ है, अथवा यो साइन अफ अथोरिटी भन्छ क्या पेरी बर्दियोले चाहिँ। यसरी हेर्नुहुन्छ भन्दाखेरि यो दुईटा एङ्गलबाट चाहिँ हेरिराखेको देखिन्छ। तर र त्यही एप्रोचहरूबाट ह्युमन नेचर रिलेसनसिपलाई पनि व्याख्या गर्ने क्रममा पनि यो दुईटा एप्रोचहरूको चाहिँ डोमिनेसन्स भएको देखिन्छ। एउटा चाहिँ कहाँ देखिन्छ भन्नुहुन्छ भने नेम भनेको एज अ कल्चरल अर्डर हो भन्ने हिसाबले कुराकानी गर्दै जाँदाखेरि इथ्नो इकोलोजिस्टहरूले कुराकानी गर्छ, कसरी मान्छेले चाहिँ उसको नेचरलाई क्याटेगोराइज गर्दो रहेछ भन्ने हिसाबले व्याख्या गरेको देखिन्छ। र अर्कोतिर चाहिँ होइन कसरी त्यो छुट्टा छुट्टै ठाउँमा बस्ने, उदाहरणको लागि लेकमा बस्ने मान्छे र बेसीमा बस्ने मान्छेहरू कसरी फरक छ त, अथवा हामीहरूले हेर्ने भनेदेखि इरिगेटेड ल्यान्ड र नन इरिगेटेड ल्यान्डलाई चाहिँ मान्छेले कसरी क्याटेगोराइज गर्छ। उदाहरणको लागि नेपालकै कन्टेक्समा हामीहरूले कुराकानी गर्ने नि राउटे भन्छौँ नि हामी, राउटे चाहिँ जङ्गली हो भन्छौँ, जङ्गलमा बस्ने मान्छे चाहिँ के हुन्छ भने ब्याकवार्ड हो भन्छ। भनेको त्यहाँ चाहिँ कसले भन्यो त भन्नुहुन्छ भने जो खेतीपाती गरिरहेको हुन्छ उसले चाहिँ त्यसलाई चाहिँ ब्याकवार्ड हो है भनेर क्याटेगोराइज गर्यो। यसरी हेर्नुहुन्छ भने यो दुईटा एङ्गलबाट गरेको देखिन्छ। तर त्यो दुइटै पर्सपेक्टिभहरू चाहिँ एक हिसाबले समाजलाई बुझ्नको लागि त महत्त्वपूर्ण कुरा छ, सोसियल स्ट्रक्चरलाई एनालाइसिस गर्नको लागि चाहिँ महत्त्वपूर्ण छ, तर त्यो ह्युमन नेचर रिलेसनसिपहरूलाई चाहिँ लार्जली तिनीहरूले मिस गरेको देखि मैले पाएँ। त्यसैले गर्दाखेरि हामीहरूले चाहिँ हेर्ने भनेको चाहिँ मैले चाहिँ यहाँ कहाँ कुराकानी गरेको छु भन्दाखेरि त्यो नेमको माध्यम अथवा हामीहरूले शब्द भन्छौँ अथवा नामाकरण भन्छौँ, त्यसको माध्यमबाट चाहिँ हामीहरूले मान्छे र प्रकृति बिचको सम्बन्धलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू चाहिँ एकदमै हेर्न सकिन्छ होला भनेर गइरहेको छु। र जुन चाहिँ पछिल्लो समय चाहिँ मैले पढाउँदा पनि कुराकानी गरेको छु र मैले धेरै जसले चाहिँ ह्युमन नेचर रिलेसनसिपको बारेमा अथवा इन्भाइरोमेन्टल इस्युहरूमा जसले काम गर्नुहुन्छ एन्थ्रोपोलोजिस्टहरू, उहाँहरूलाई भन्छु किथ बासोलाई तपाईँहरूले कुराकानी गर्नुहोस् र पछिल्लो समय चाहिँ जुली क्रुक्स्याङको कुराकानीहरू गर्छु, उहाँहरूबाट चाहिँ अलिकति बढी इन्फ्लुएन्स भएर चाहिँ मैले त्यतापट्टि काम गरेको देखिन्छ। र मैले अगाडि पनि कुराकानी गरेँ, मेरो अध्ययन क्षेत्र चाहिँ मनाङ हो। मनाङको यो जोग्राफिकल्ली चाहिँ अहिले त लोकल एडमिनिस्ट्रेटिभ युनिटको हिसाबले चाहिँ तिनवटा छ, चारवटा छ, तर लार्जर हिसाबले हेर्नुहुन्छ भन्दाखेरि त्यो तिनवटा जोनहरू देखिन्छ। एउटा अप्पर मनाङ भयो जसलाई निसाङ भन्छ, र अर्को नार्पु भन्छ, र अर्को चाहिँ घ्यालसुम्दो भन्छ टिबेटन ल्याङ्ग्वेजमा, अर्कोतिर चाहिँ गुरुङ भाषामा हेर्ने हो भने नासो भन्छ। नासो भनेको चाहिँ तिनवटा गाउँ भनेर कुराकानी गर्छ। र त्यहाँ चाहिँ मेरो लामो समय अघि मैले भने हिस्टोरिकल हिसाबले म लगभग 8 वर्षदेखि त्यही समुदायमा अध्ययन गरिरहेको छु।
जीवन।
अब मैले चाहिँ विशेष गरेर त्यो गुरुङहरूको रेन र यो स्नोलाई कसरी उनीहरूले कुराकानी गर्छ भन्नुहुन्छ भनेदेखि उहाँहरूको शब्द चाहिँ ना भन्छ र पानीलाई भनेदेखि क्ली भन्छ, तर त्यो पानीलाई ना भन्दै गर्दाखेरि त्यो चाहिँ कतापट्टिबाट आउँछ भन्नुहुन्छ भन्दाखेरि रेनफल र सर्फेस वाटरलाई फेरि फरक भन्छ है। नायुब भन्छ परेको पानीलाई, आकाशबाट पर्ने पानीलाई भन्छ भनेदेखि सर्फेसमा हुने ताल तलैया नदीहरूमा हुने पानीहरूलाई अथवा धारातिर हुने पानीहरूलाई चाहिँ के हो भन्छ। यसरी हेर्दै जाँदाखेरि तर मेरो यहाँ फोकस चाहिँ त्यो सर्फेसतिरको वाटरको कुराकानी गर्दा भन्दा पनि उहाँहरूले त्यो रेनलाई अथवा त्यो नालाई भन्छ, नायुबलाई उहाँहरूले के वर्डहरू युज गर्नुहुन्छ भनेर चाहिँ मैले यहाँ अलिकति कुराकानी गर्न खोजेको छु। विशेष गरेर उहाँहरूले मैले 6वटा शब्दहरू उहाँहरूले युज गरेको भेटियो पानीलाई। एउटा असार प्यागी भन्नुहुन्छ, अर्को चाहिँ नरुसैब भन्छ, स्योग भन्छ, ठक्स्याल भन्छ, क्रोली भन्छ र खलोखली निजे भन्छ त्यो पानीहरू। त्यो असार प्यागी भनेको चाहिँ विशेष गरेर यो असार महिनामा पर्ने पानी एकदमै लाइट रेनहरू हुन्छ र यो चाहिँ एकदमै लामो समयसम्म पर्छ। विशेष गरेर यो प्यागी भन्ने बित्तिकै चाहिँ उहाँहरूको के बुझिँदो रहेछ भन्दाखेरि यसले चाहिँ काठहरूलाई चाहिँ एकदमै कालो बनाउँछ है भन्नुहुन्छ कि। र यो पानी चाहिँ मसिनो पानी लामो समयसम्म पानी निरन्तर पर्ने हुँदाखेरि चाहिँ विशेष गरेर त्यो बाँसको मान्द्राहरूले जसले चाहिँ उहाँहरूको घर छाउनको लागि अथवा गोठ छाउनको लागि प्रयोग गर्नुहुन्छ अथवा काठका बलाहरू हुन्छन् तिनीहरूलाई चाहिँ एकदमै कालो बनाउँदो रहेछ निरन्तर रूपमा पानी पर्ने हुनाले चाहिँ भन्ने कुराहरू गर्नुहुन्छ।
तर पछिल्लो समय चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि यो पानी पर्ने प्याटर्नहरू चाहिँ एकदमै चेन्ज भएर आएको छ भन्ने खालको कुराकानी गर्नुभएको छ र मैले कतै यो लेखेको पनि छु। र विशेष गरेर रेनफलको जुन प्याटर्नहरू चाहिँ अहिले चाहिँ लमजुङे पानी भनेर उहाँहरूले भन्नुहुन्छ, लो अल्टिट्युडको रेनफलहरू चाहिँ आउन थाल्यो, हेभी रेनफलहरू हुन थाल्यो र यो प्याटर्नै पुरै चेन्ज भयो भनेर चाहिँ मैले कतै कुराकानी गरेको छु। अर्को नरुसैव भन्छ। नरुसैव भनेको चाहिँ यो पनि गुरुङ शब्दबाट आएको देखिन्छ र विशेष गरेर नोरु शैव भन्छ र यो भनेको चाहिँ यो भदौतिर पर्ने पानी हो। यसले चाहिँ के भन्छ भन्नुहुन्छ भन्दाखेरि त्यो घाँसपातहरू चाहिँ एकदमै मार्छ भन्नुहुन्छ र यो घाँसपातहरू मार्ने भएको हुनाले चाहिँ अब यसले के देखाउँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि यो कसरी सिजनल ट्रान्सफर्मेसन्सहरू भइराखेको छ त। र विशेष गरेर त्यो सिजनल ट्रान्सफर्मेसन भनेको अब समरबाट चाहिँ अथवा समर सिजनबाट चाहिँ विशेष गरेर विन्टर सिजनतिर चाहिँ गयो है। अब बिस्तारै जाडो बढ्दै गयो है र बिस्तारै मान्छेहरूको अथवा माथितिरबाट गोठहरू पनि बिस्तारै तलतिर गाउँतिर गाउँ बस्तीतिर सर्दै सर्दै आउन थाल्छ। र यसले के सिम्बोलाइज गर्दो रहेछ भन्दाखेरि अब चाहिँ हाम्रो समाजभित्र अथवा हाम्रो वरिपरि वातावरणमा चाहिँ एक प्रकारको क्राइसिसहरू अथवा रिसोर्सहरूको क्राइसिसहरू हुन थाल्यो है। विशेष गरेर हर्डर्सहरूले के विचार गर्न थाल्नुपर्छ भन्दाखेरि अब चाहिँ हामीहरूले कसरी लाइफ स्टकहरू म्यानेजमेन्ट गर्ने त भन्ने कुराहरू हुन्छ। भन्ने बित्तिकै अब सँगसँगै उहाँहरूले अलिक पछाडि जाँदै गर्दाखेरि लाइफ स्टकहरू सेल गर्ने कुराहरू त्यतापट्टि चाहिँ उहाँहरूलाई सहयोग गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको देखिँदो रहेछ। अर्को सिंह भन्छ। सिंह भन्ने बित्तिकै चाहिँ यो चाहिँ विशेष गरेर असोजमा पर्ने पानी हो र यो चाहिँ लामो समयसम्म भन्नु कम्तीमा सधैँ त पर्दैन, तर कुनै कुनै वर्ष चाहिँ यो 7 दिनसम्म यो पर्छ, निरन्तर झरी जस्तो लामो समयसम्म यो पानी पर्छ है भन्नुहुन्छ। त्यो पानी पर्दाखेरि चाहिँ यसले के भन्छ भन्दाखेरि यसले चाहिँ फ्लड र ल्यान्डस्लाइडहरू अथवा बाढी र पहिरोहरू चाहिँ यसले ल्याउने कुराहरू चाहिँ गर्छ है भन्नुहुन्छ। र तर अब यो अर्को एउटा इन्टरप्रिटेसन छ। अब तपाईँले त्यसमा जाँदै जाँदाखेरि मैले त्यहाँ के कुराहरू चाहिँ पाएँ भन्नुहुन्छ भनेदेखि कथाहरू मिथहरू जोडिँदो रहेछ। अब त्यो पहिरो कसरी गयो त भन्दै जाँदाखेरि विभिन्न कम्युनिटीले त्यो पहिरो त आउँछ भन्छ, तर त्यो पहिरो सँगसँगै हामीहरूले हेर्ने भने अर्को पर्सपेक्टिभहरू पनि जान्छ, त्यहाँ एउटा कथा आउँछ। भन्नु मतलब कसरी त्यहाँ ल्यान्डस्लाइड गयो भन्दाखेरि बगर्छा भन्ने एउटा ठाउँ छ र त्यहाँ चाहिँ ल्यान्डस्लाइड गएको इभेन्टहरूलाई चाहिँ रिकल गर्नु दिन्छ। र त्यो कथाहरू पढ्दै जाँदाखेरि लामालाई चाहिँ एक दिन चाहिँ बास नदिएको कारणले गर्दाखेरि यो ल्यान्डस्लाइड गयो भन्ने अर्को पर्सपेक्टिभ एउटा कम्युनिटीको पिपुल्सहरूले त्यसरी भन्छ। त्यो भन्दै जाँदाखेरि हामीहरूले के बुझ्ने त त्यो कथामा के हुन्छ भन्नुहुन्छ भने बास बस्न आएको छ, बास नदिँदाखेरि चाहिँ लामाले चाहिँ श्राप दिएर चाहिँ पहिरो गयो भन्ने खालको आर्गुमेन्टहरू हुन्छ। तर एजुकेटेड पिपुल्सहरूसँग गयो सोध्यो भनेदेखि ल्यान्डहरू चाहिँ एकदमै फ्रजाइल छ र त्यो लामो समयसम्म पानी परेकोले गर्दाखेरि चाहिँ ल्यान्डस्लाइड गयो भन्छ। तर कथातिर गयो भनेदेखि चाहिँ साँझमा आएको मान्छेलाई हामीहरूले बास दिनुपर्छ भन्ने त्यो गुरुङ कम्युनिटीको एउटा जुन कल्चरल कोर कल्चरल भ्यालु छ, रेस्पेक्ट टु गेस्ट भन्ने जुन कुराहरू छ त्यो चाहिँ त्यहाँ झल्किँदो रहेछ है। अर्को कुरा उहाँहरूले कसले बास दिएन भन्दाखेरि रिच पिपुलले दिएन, कसले दिएन भन्दाखेरि तलतिरको अर्को कम्युनिटी जो चाहिँ नन गुरुङ छ उसले दिएन भन्दाखेरि उनीहरूले छिमेकीलाई कसरी बुझ्दो रहेछ, नन गुरुङहरूलाई उहाँहरूले कसरी बुझ्नुहुँदो रहेछ, त्यो कुरालाई चाहिँ हामीहरूले बुझ्नको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन्छ। अनि बास कसले दियो भन्दाखेरि पुवरले दियो, पुवर भनेको चाहिँ को हुँदो रहेछ, अलिकति दयालु हुँदो रहेछ भन्ने खालको कुराकानीहरूलाई हामीहरूले त्यो मल्टिपल सोसियल इस्युजहरू चाहिँ हामीहरूलाई बुझ्नको लागि चाहिँ त्यो पानीसँग जाँदाखेरि मिथहरू जोडिएर आउँदो रहेछ र त्यो मिथले समाजलाई कसरी बुझ्नु सहयोग हुँदो रहेछ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण दिन्छ। ठक्स्याल भनेको चाहिँ दसैँ पछाडि आउँछ भन्नुहुन्छ। विशेष गरेर दसैँमा चाहिँ देवीलाई चाहिँ ब्लडहरू अफरिङ गर्ने हिन्दुआइजेसनको प्रभाव पनि होला र त्यो ब्लडहरू भनौँ न अफर गर्ने हुँदाखेरि ब्लडहरू चाहिँ जमिनमा झर्छ र त्यो जमिनहरू चाहिँ पोल्युटेड हुन्छ भन्नुहुन्छ। अलिक दिन पछाडिदेखि चाहिँ ब्याड स्मेलहरू आउँछ अनि त्यो देवीले चाहिँ ब्याड स्मेल्सहरू चाहिँ मन पराउँदैन, मन नपराएपछि चाहिँ अब के गर्ने, त्यसलाई रिमुभ गर्नको लागि चाहिँ पानी आउँछ है भन्ने छ। भनेपछि त्यसले कहाँ देखिँदो रहेछ भन्दाखेरि कसरी लोकल कम्युनिटिजहरूले अथवा हामी इन्डिजिनियस कम्युनिटीले त्यो नेचरलाई बुझ्छ भन्दाखेरि ल्यान्डलाई कसरी बुझिराखेको छ त भन्दाखेरि ल्यान्ड भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भन्दाखेरि हेर्ने भन्नुको मतलब त्यो कस्तो प्रकारको उहाँहरूको सम्बन्ध छ त ल्यान्डसँग।
त्यसलाई चाहिँ हामीले एकदमै मजाले बुझ्नको लागि ल्यान्ड भनेको चाहिँ हामीले फिजिकल अब्जेक्ट मात्रै होइन रहेछ है, यो त ह्युमन लाइक क्यारेक्टर पो रहेछ त भन्ने खालको कुरा। किन भनेदेखि खस्ने त ल्यान्डमा हो, ल्यान्डले त्यसलाई बुझिराखेको छ है भन्छ। यसरी हेर्नुहुन्छ भने त्यो ल्यान्डसँगको सम्बन्ध र ल्यान्डलाई उहाँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण देखिन्छ। अर्को क्रोली भन्छ। यो क्रोली भनेको चाहिँ ठक्स्यालभन्दा पछाडि चाहिँ लामो समयसम्म पानी पर्दैन र यो विशेष गरेर फागुनतिर पर्ने पानी हो। यो क्रोली भनेको रुवाउने भन्छ, एकदमै चिसो बढ्छ अरे, चिसो बढ्दै जाँदाखेरि चाहिँ यसले के गर्छ, त्यो जमिनै पनि रुन्छ है, एकदमै चिसो हुन्छ भन्छ। अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यसले चाहिँ त्यो सिजनल ट्रान्सफर्मेसन, अब चाहिँ जाडोबाट चाहिँ गर्मी दिनहरू सुरु हुन्छ है, क्रोली लगाएपछि चाहिँ अब हट डेहरू सुरु भयो है भन्छ। भनेको सिजनल ट्रान्सफर्मेसनलाई अन्डरस्ट्यान्डिङ गर्नको लागि पनि यो महत्त्वपूर्ण देखिँदो रहेछ। अर्को चाहिँ खलो खलिङिजे भन्छ। खलो खलिङिजे भनेको चाहिँ गुरुङ भाषामा विशेष गरेर यो चाहिँ ड्यामेज अफ यो ओखर र अर्को चाहिँ आरु भन्छ। र त्यो शब्द हामीहरूले हेर्ने भनेदेखि मनाङमा अहिले गयो भने स्याउहरू बढी उत्पादन हुन्छ, तर त्यो खलो खली निचे भन्ने शब्दले चाहिँ उहाँहरूको फलफुल चाहिँ के के असर गर्छ त भनौँ भनेदेखि दुईटा मात्रै देखाउँदो रहेछ, एउटा आरु र अर्को चाहिँ के देखिन्छ, ओखर चाहिँ नोक्सान गर्छ है भन्छ। स्याउको पनि त नाम हुनुपर्ने हो नि। हामीहरूले हेर्दै जाँदाखेरि त्यो शब्द खेलाउने हो भनेदेखि तपाईँको त्यो हिस्ट्रीलाई खेलाउनलाई चाहिँ एकदमै महत्त्वपूर्ण देखिँदो रहेछ क्या। भन्नुको मतलब कहिलेदेखि त्यो प्लान्टेसन्सहरू, फ्रुट प्लान्टेसनहरूको हिस्ट्री कहिलेदेखि सुरुवात भयो त, एप्पल प्रोडक्सन चाहिँ फेरि रिसेन्ट फेनोमेना हो है भन्ने कुराहरूलाई बुझ्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण देखिन्छ। अर्कोतिर जाँदै जाँदाखेरि अब हिउँलाई कसरी कुराकानी गरिन्छ भन्दाखेरि क्ली त भन्यो, तर उहाँहरूको त्यो टक्कै टर्मिनोलोजीहरू चाहिँ मैले पाएन। र उहाँहरूले के छ भन्दाखेरि यो टिबेटन ल्याङ्ग्वेजहरू युज गरेको देखियो। पर्को शैव, कुइसो र कुइमोए भन्छ। विशेष गरेर पर्को शैव भनेको अगाडि पर्ने हिउँ हो, विशेष गरेर भदौदेखि लिएर यो भनौँ न मङ्सिरसम्म पर्ने हिउँलाई चाहिँ उहाँहरूले त्यो भन्नुहुन्छ। र यसले चाहिँ अलिक अगाडि बढ्यो भनेदेखि चाहिँ लाइफ स्टकहरू माथि लेकमा भएको लाइफ स्टकहरूलाई चाहिँ यसले मार्ने, कहिलेकाहीँ अलिक छिटो आयो भनेदेखि खेत बालीहरू हिउँदमा लगाएको बालीहरू चाहिँ जुन हामीहरूको समरमा लगाउनुहुन्छ त्यो थन्क्याउन नपाउँदै गऱ्यो भनेदेखि त्यसलाई बिगार्ने, कहिलेकाहीँ मान्छे मार्ने भन्ने कुराहरू पनि आउँछ है। त्यसलाई चाहिँ पर्को शैव भन्छ। अर्को कुइसो भन्छ। कुइसो भनेको चाहिँ विशेष गरेर यो हिउँलाई चाहिँ बढी जोड दिएको भेटिन्छ क्या। किन भन्नुहुन्छ भने उहाँहरूको खेतीपाती र पशुपालनको जुन छ त्यो चाहिँ केमा जोडिँदो रहेछ भन्दाखेरि कुइसो भनेको यो पुस र माघमा पर्ने जुन हिउँ छ त्यो हिउँ भनेको चाहिँ उहाँहरूको लागि चाहिँ मल बराबर हो भन्नुहुन्थ्यो कि। यसरी हेर्नुहुन्छ भने यो चाहिँ 5-7 पटकसम्म हिउँ परिराख्यो भनेदेखि चाहिँ यसले चाहिँ एकदमै मोइस्चरहरू गर्छ। र त्यहाँ पनि एउटा कथा जोडिन्छ, विशेष गरेर उहाँहरूले सक्रोमी भन्नुहुन्थ्यो क्या। एकजना दुईजना बुढा मान्छेहरूसँग मलाई पटक पटक उहाँहरूले भन्नुभएको सक्रोमी ल्याए भन्नुहुन्थ्यो क्या। हाम्रो त माटो पनि रुन बिर्स्यो भन्नुहुन्थ्यो। कसरी रुन बिर्स्यो त भन्दै गर्दाखेरि हिउँ चाहिँ पर्न छोड्यो, हिउँ पर्न छोडेपछि चाहिँ हाम्रो माटोले पनि हामीहरूलाई बिर्सियो है भन्नुहुन्छ। यसरी हेर्नुहुन्छ भनेदेखि माटो रुनु भनेको किन रोयो त माटो भनेपछि लोकल अथवा इन्डिजिनस कम्युनिटीले कसरी आफ्नो नेचरलाई बुझ्दो रहेछ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। यसको दुइटै हामी कल्चरल इस्युहरू पनि बुझ्न सक्छौँ र त्यसको सबसिस्टेन्स भ्यालु त्यहाँको कम्युनिटिजहरूसँग किन छ अथवा कुइसोलाई नै उहाँहरूले किन महत्त्वपूर्ण दिनुभयो, अरूलाई किन जोड दिनु भएन भन्दाखेरि त्यहाँ इरिगेसन फेसिलिटिजहरू छैन, इरिगेसन नहुने बित्तिकै के छ त भन्नुहुन्छ भन्दाखेरि घाँस र पानीको लागि चाहिँ हिउँ भएन भनेदेखि पोसिबल छैन है। र कहिलेकाहीँ पत्रकारहरूले के भन्नुहुन्छ भन्दाखेरि हिउँ परेर एकदमै दुःख भयो भन्नुहुन्छ। छोटो समयको लागि दुःख होला, तर हिउँ परेन भनेदेखि माउन्टेन रिजनको लागि चाहिँ एकदमै दुःख हुन्छ। अर्को कोही मय भनेको चाहिँ यो चाहिँ हिउँ सकिँदै गयो है अथवा अब यो छोड्ने बेलाको हिउँ हो भन्छ, यसको चाहिँ त्यति धेरै भ्यालुहरू चाहिँ देखिँदैन। तर पछिल्लो समय यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ दुईटा इस्युहरू विशेष गरेर यो असार प्यागी र अर्को चाहिँ कुइसोमा चाहिँ एकदमै ठुलो चेन्जहरू आयो। किनभनेदेखि अहिले विभिन्न प्रकारको लिट्रेचरहरूले पनि के भनिरहेछ भन्दाखेरि असार प्यागी के भन्छ ग्लोबल वार्मिङको इम्प्याक्टहरू चाहिँ हिमालयन रिजनमा एकदमै बढी परेको छ भनेको छ। र मैले विभिन्न छलफलहरूमा विभिन्न प्रकारको सेमिनारहरूमा पनि कुराकानी गरिरहेको छु र राइटिङहरूमा पनि आइरहेछ। र अहिले उहाँहरूले के भन्नुहुन्छ भने असार प्यागीको रेनफल प्याटर्न र कुइसो विशेष गरेर यो हिउँदमा हिउँ।